उत्पादनको बजार प्रत्येक वडामा लाउँदैछौँ। अहिले हामीले सैन्य महिनाका जुन अलपत्र परेका योजनाहरूलाई लडेर हुन्छ, कहाँबाट हुन्छ, सैन्य महिनाको रङ्गशालादेखि होइन, यताको लामिरहदेखि, यताको हस्पिटलदेखि होइन, त्यहाँनिर विद्र मिलन केन्द्र बनाउने भनेर छुट्टिएको बजेट समेत त्यहाँको आन्तरिक किचोले फिर्ता गइसके पछाडि त्यसलाई तत्काल बनाउने, जुन सेमलारमा बन्न लागेको कृषिको जुन एउटा कोल्ड स्टोरदेखि ठुलो भण्डार छ त्यसलाई तत्काल अगाडि बढाउने, ट्रान्सपोर्टको लागि यहाँ जुन ठाउँहरू छ त्यसलाई चाहिँ अलिकति अगाडि बढाउने, त्यो सँगसँगै यहाँ भएका जति पनि कुराहरू छन्, यो तटबन्धको समस्या कति वर्ष भइसक्यो, अहिलेसम्म उस्तै छ। यहाँनिर हेर्नुहुन्छ भने बुटोलको हामीले पौडी खेल्थ्यौँ, हामी खाने पानी पिउन लायक पानी थियो, हामी पौडी खेल्थ्यौँ। हाम्रो यो 16-36 कुलोहरू आज हेऱ्यो भने त्यहाँ यता प्लास्टिक देखिन्छ, यता प्लास्टिक देखिन्छ, यता फोहोर देखिन्छ। फोहोर भन्ने भ्रम हो साथी हो। हामीले अन्नपूर्णलाई जिरो वेस्ट बनाएर आएको, हामीले फोहोरबाट मोहोर भनेर बाटो रोड पिच गर्दै हिँडेको बालेनले भने पनि हामी चाहिँ पोखराको विमल सञ्जीवहरू हामीहरू मिलेर पोखरामा वेस्ट प्लास्टिकबाट 2 किलोमिटर बाटो पिच गरे हो, दुई होइन टन्नै किलोमिटर बिच बाटो पिच गरे हो। त्यसपछि हामी चितवनमा पिच गऱ्यौँ, त्यसपछि बुटोलमा पनि ल्यायौँ, तर हामीलाई विभिन्न कारणहरूले गर्दाखेरि त्यो कुराहरू गर्न दिएको छैन। हाम्रो कुहिने कुराहरूबाट मल बनाऊँ, प्लास्टिकबाट बाटो पिच गरौँ, पेन बनाऊँ, डट पेन बनाऊँ, यो खालको प्रशोधन केन्द्रहरू हामी बनाउन सकिन्छ र सालजडीमा रहेको त्यो केन्द्रलाई नै हामी त्यसरी विकास गर्नेछौँ। तपाईँले बुटोलमा हेर्नुहुन्छ भने कति वर्ष लागेर यत्रो बाटो बन्यो होइन, भनौँ न धेरै नै वर्ष लाग्यो, खास धेरै नै छिटो बन्नुपर्ने, तर यो अति नै ढिला भयो। हाम्रो सुरुङ मार्ग खास 3-4 अरबमा बन्नुपर्ने, 8-9 अरब बजेट छ, अहिलेसम्म त्यो पुरा हुन सकेको छैन। बिस्तारै बिस्तारै त्यो पनि ढिलाइ नै भइरहेछ। एउटा दाउन्नेको बाटो पूर्व पश्चिम मुख्य बाटो छ, न यसको डाइभर्जन बनाउन सकिएको छ। लगभग 2018बाट 22मा भ्याइनुपर्ने, आज 2026 4 वर्ष ढिला भइसक्यो होइन। कति मान्छेहरू पीडित छन्, कति गाडीहरू बिग्रेको छ। बुटोल गोरुसिंहे बाटो बनाउने भनेर त सुरु गरेको छ, त्यो पनि हामीले हेर्नुपर्ने छ। इन्डियाले एक दिनमा 100 किलोमिटर बाटो पिच गर्छ, हाम्रो 100 दिनमा 1 किलोमिटर बाटो पिच हुँदैन होइन। हामी किन पछाडि पऱ्यौँ त साथी हो? एउटा यहाँदेखि नेपालगञ्जसम्मको।